पछिल्लो समय नेपालमा विद्युतीय कारको लोकप्रियता निकै नै बढिरहेको छ। इन्धन खर्चको बचत, कर छुट र बढ्दो ब्याट्री रेन्ज आदि जस्ता कारणले गर्दा अहिले पेट्रोल डिजेल कारको विकल्प बनिरहेको छ विद्युतीय सवारी साधन। नेपालमा विद्युत विकासमा भइरहेको लगानी, पेट्रोलियम पदार्थको बढ्दो मूल्य वृद्धि र सवारी साधनमा लाग्ने उच्च कर आदि जस्ता कारण नेपालमा विद्युत विकासमा भइरहेको लगानी, पेट्रोलियम पदार्थको बढ्दो मूल्य वृद्धि र सवारी साधनमा लाग्ने उच्च कर आदि जस्ता कारण हेर्दाखेरि विद्युतीय सवारी साधनतर्फ धेरै मानिसको ध्यान मोडिएको अवस्था छ। तसर्थ नेपालमा सहजै रूपमा विद्युतीय सवारी साधनको पहुँच पुर्याउने कार्यमा सक्रिय रहँदै आएको छ S Cube Enterprises Private Limited. S Cube Enterprises Private लिमिटेडले विगत 3 वर्ष अघिदेखि नेपाली बजारमा हेनरी भोल्ट्स नामक चारपाङ्ग्रे विद्युतीय सवारी साधन बिक्री वितरण गर्दै आइरहेको छ।
हामीले विगत 3 वर्षदेखि चाहिँ हेनरी भोल्ट्स नामक विद्युतीय सवारी साधनहरू चीनबाट, चाइनाबाट इम्पोर्ट गरेर नेपाली मार्केटमा बिक्री वितरण गर्दै आइरहेका छौँ। र सुरुवाती चरणमा अलिकति भन्नुपर्दाखेरि विद्युतीय सवारी साधन, म आफै पनि इन्जिनियर हो र यो फिल्डमा काम गरेको विगत 10-11 वर्ष जस्तो भइसक्यो। हामीले चाहिँ पहिला विद्युतीय स्कुटरहरू र विद्युतीय तीन पाङ्ग्रेमा काम गर्थ्यौँ र विगत 3 वर्षदेखि चाहिँ हामीले चाहिँ विद्युतीय यो इलेक्ट्रिक कारहरू इम्पोर्ट गरेर बिक्री वितरण नेपालमा गर्दै आइरहेका छौँ। र त्यति मात्र नभई यो विद्युतीय सवारी साधनको विकास उत्थानको लागि चाहिँ म चाहिँ एज अ प्रेसिडेन्ट, अध्यक्ष, विद्युतीय सवारी साधन उत्पादक तथा निर्माता सङ्घ भनेर चाहिँ हामीले स्थापना गरेका थियौँ 2012 इस्वी सम्मतमा। त्यति बेला स्थापना भएको संस्थामा म अहिले चाहिँ हाल अध्यक्षको रूपमा चाहिँ काम पनि गरिआएको छु।
यस कम्पनीले चीनबाट आयात गरी हेनरी भोल्ट्स नामक सिटी कार बजारमा उपलब्ध गराइरहेको छ। हेनरी भोल्ट्स अत्यन्तै प्रभावकारी विद्युतीय सवारी साधन भएका कारण छोटो समयमा नै धेरै उपभोक्ताको रोजाइमा पर्न सफल भएको छ।
यस हेनरी भोल्ट्सको कुरा गर्नुपर्दा हाम्रो सुरु स्थापनादेखिको सोच के थियो भने मेरो चाहिँ नेपालमा त्यति बेला अफोर्डेबल चाहिँ इलेक्ट्रिक कारहरू अभाइलेबल थिएनन्। जति पनि इलेक्ट्रिक कारहरू थिए 60 लाख, 70 लाख, 80 लाखका इलेक्ट्रिक कारहरू अभाइलेबल थिए र जो कस्टमरहरूले चाहिँ इन्ट्री लेभलको कारहरू चाहिँ खरिद गर्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ अप्सनै थिएन भन्दा पनि हुन्छ, कुनै पनि अप्सन थिएन। महिन्द्रा भर्खरै चाहिँ फेज आउट भएको थियो, उहाँहरूले चाहिँ बिक्री वितरण बन्द गर्नुभएको थियो। महिन्द्रा एउटा सुरुमा आएको थियो, तर त्यसपछि चाहिँ एउटा ग्याप फिलिङ भइरहेको थियो, त्यहाँ ग्याप थियो प्रडक्टको। त्यो फिल भएर चाहिँ 2021मा चाहिँ हामीले चाहिँ हेनरी भोल्ट्स यो इलेक्ट्रिक कार जुन चाहिँ फुल फिचर फुल फङ्सन, त्यसमा पनि सबै फिचर्सहरू राखेर 200 किलोमिटर एटलिस्ट तपाईँको नेपाली मार्केटमा, नेपाली बजारमा कुद्न सक्ने 200 किलोमिटर एकचोटि चार्ज गर्दाखेरि दिने र 5 ढोका भएको, विशेष गरी 5 ढोका भएको 20 लाखको मुनि चाहिँ हामीले चाहिँ इन्ट्रोड्युस गर्नुपर्छ भन्ने लक्ष्यका साथ हामीले चाहिँ यो इन्ट्रोड्युस गरेका थियौँ। र अहिलेसम्म आइपुग्दाखेरि चाहिँ नेपाली ग्राहकहरूले एकदमै राम्रो चाहिँ प्रतिक्रिया दिनुहुन्छ, मन पराइदिनु भएको छ गाडी र राम्रो सेल्स पनि अहिले चाहिँ, पहिला अलिकति सुरुवाती चरणमा अलिक गाह्रो थियो तर अहिले चाहिँ अलिकति राम्रो हुँदै गइरहेछ। सेल्स एभ्री मन्थ 15-20 वटा जस्तो हाम्रो चाहिँ सेल्स भइरहेछ, which is quite good. अब सुरुमा चाहिँ अलिकति स्ट्रगल थियो, मान्छेहरूलाई बुझाउन पनि गाह्रो थियो, चिनबाट आएको गाडी, चाइनाबाट आएको गाडी भनेपछि प्रडक्ट क्वालिटीमा चाहिँ धेरै नै डाउट गर्ने पनि हुनुहुन्थ्यो। तर अहिले चाहिँ कस्टमरहरूको रिभ्यू, कस्टमरहरूले दिनुभएको फिडब्याक र कस्टमरहरूले नै चाहिँ ग्राहकहरू एउटै घरमा हाम्रो चाहिँ 3जना 4जना ओनरहरू हुनुहुन्छ भनेको एउटै फ्यामिलीभित्र 3जनाले हाम्रो गाडी किन्नु भएको छ, एउटै कम्पनीभित्र तीनवटा गाडी छन्, 4वटा गाडी छन् भनेको त्यो जुन गाडीको चाहिँ पर्फर्मेन्सले गर्दाखेरि मन पराएर किन्ने, वर्ड अफ माउथले गर्दा किन्ने कस्टमरहरू हाम्रो धेरै हुनुहुन्छ। र त्यही अनुसारको सेवा सुविधा पनि हामीले चाहिँ दिँदै आइरहेका छौँ। नेपालमा अटोमोबाइल सेक्टरमा सायदै कसैले चाहिँ तपाईँको घर घरमा गएर होम सर्भिस कसैले दिएको होला, त्यस्तो सर्भिस हामीले दिन्छौँ। भनेको तपाईँको गाडीमा केही समस्या आयो अथवा सिम्पल सर्भिसिङ नै गर्नु पऱ्यो भने पनि हामीलाई एक कल यहाँ चाहिँ फोन गरिदिनु हो भने हामी आफैले ड्राइभर पठाइदिन्छौँ, पिकअप गर्नुहुन्छ, ल्याएर सर्भिसिङ गरिदिनुहुन्छ र घरमै लगेर छोडिदिनुहुन्छ। त्यो पनि फेरि अब फ्री सर्भिसिङ हुँदा मात्रै हो भन्ने सोच्नु होला, लाइफ टाइम हामीले त्यो प्रोभाइड गरिरहेछौँ। जहिलेसम्म हामी चाहिँ कम्पनी रहन्छौँ तहिलेसम्म त्यो सर्भिस पाउनुहुन्छ। भनेपछि हामीले धेरै मार्केटिङ गर्दैनौँ, प्रडक्टको बारेमा धेरै धेरै जताततै उ गर्दैनौँ, तर वर्ड अफ माउथको भरमा एउटा कस्टमरले अर्को कस्टमर ल्याएर चाहिँ हामीले चाहिँ सेल्स गरिरहेछौँ र सेटिस्फाइड मार्केट छ। सिटी कार हो। अब यसमा हामीले नेक्स्ट इयर चाहिँ दुईवटा नयाँ मोडल इन्ट्रोड्युस गर्दैछौँ। एउटा एसयुभीमा इन्ट्रोड्युस गर्दैछौँ, एउटा यही कारको लङ रेन्ज भर्जन र फास्ट चार्जिङ भएको भर्जन हामीले इन्ट्रोड्युस गर्दैछौँ र हामी भविष्यमा अझै ग्रो गर्ने ठाउँहरू छन् र गर्दै जानेछौँ भन्नेमा विश्वास।
नेपाली बजारमा अफोर्डेबल मूल्यका कार उपभोक्ताहरूमाझ पुर्याउने उद्देश्यले यस कम्पनीको स्थापना गरिएको हो। उचित मूल्यको चार पाङ्ग्रे विद्युतीय कार हेनरी भोल्ट्स नेपाली बजारमा पछिल्लो समय अत्यन्तै लोकप्रिय बन्दै गइरहेको छ। यो कार हेर्दाखेरि आकर्षक, मूल्यमा किफायती अनि गुणस्तरीय र भरपर्दो छ।
सो मैले चाहिँ पहिला म्यानुअल गाडी चलाउँदाखेरि चाहिँ मलाई कन्फ्युजन हुन्थ्यो कि लाइक गियर अनि त्यसपछि क्लच यताउता। सो इभीमा चाहिँ मैले त्यस्तो कन्फ्युजन फिल गर्न परेन। एकदमै सजिलो र कम्फर्टेबली आनन्दले चलाउन चाहिँ सकिन्छ इभी गाडी। पहिला चाहिँ अब पेट्रोल गाडी चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि धेरै माइलेज नदिने यताउता त्यस्तो प्रब्लम हुन्थ्यो नि त। सो पेट्रोल धेरै खाने, अनि इभीमा चाहिँ त्यस्तो हजुरको बजेट फ्रेन्डली साथसाथै हजुरको लाइक पेट्रोल खर्च अनि त्यसपछि सर्भिसको खर्च, सर्भिसिङको खर्चहरू त्यो पनि बजेटमै हुने कारणले चाहिँ हामीले इभीमा स्विच गरेको हो।
यो सबैभन्दा बेस्ट पार्ट भनेको चाहिँ यो जता पनि इजिली लगिहाल्न मिल्ने, अब न्यु रोडमा पनि इजिली जामहरूमा बिचबिचमा बाइकको पछि पछि लैजान मिलिहाल्ने खालको छ। इजिली चार्ज जता पनि मल्टिप्लगमा पनि चार्ज गर्न मिल्ने खालको छ। त्यो चाहिँ यसको सबैभन्दा बेस्ट पार्ट भयो। हेर्दा सानो भए पनि पछाडिको सिट डाउन गरेर धेरै छ स्पेस सामानहरू राख्नलाई पनि होइन, कतै ट्राभल गर्दा सामानहरू राख्नलाई पनि। सानो गाडी भए पनि 5 डोर भएको भएर I would recommend this vehicle for everyone.
20 लाखभन्दा कम मूल्य पर्ने यो सिटी कार फुल फिचर अनि फुल फङ्सनले भरिपूर्ण रहेको छ। एकचोटि चार्ज गरिसकेपछि कम्तीमा पनि 200 किलोमिटरसम्म गुड्दछ यो हेनरी भोल्ट्स।
यो गाडी भनेको चाहिँ हाम्रो हेनरी भोल्ट्स भनेको गाडी चाहिँ हाम्रो अहिले 5 डोरमा नेपालमा सबैभन्दा सस्तोमा चाहिँ गाडी हो। 5 डोरमा इभी कार हो यो चाहिँ। तपाईँको रेन्ज सबभन्दा रेन्ज पनि तपाईँको राम्रो छ, ब्याट्री पावर ब्याकअप, त्यसमाथि यसमा मोटर पावरदेखि लिएर फुल अप्सनको गाडी सबै चिजमा पर्फेक्टमा 19,95,000मा हामीले अहिले दिइरहेको छौँ यो गाडी चाहिँ। अब यसको कुरा गर्नुपर्दा हामीले फ्रन्ट फेसदेखि कुरा गर्नुपर्दा चाहिँ हाम्रो यो एरोडाइनामिक सेपमा हेर्न सक्नुहुन्छ हजुरले, हेनरीको लोगो छ, प्लस यो बर्नेट चाहिँ तपाईँको हाम्रो बम्पर र बर्नेट चाहिँ एरोडाइनामिक सेपमा छ। यो चाहिँ हेर्दाखेरि चाहिँ तपाईँले टोय कार जस्तो देख्न सक्नुहुन्छ। अगाडिबाट फ्रन्टमा सानो छ। यो चाहिँ किन हामीले बनाइदिएको भनेर चाहिँ यो गाडीको चाहिँ हामीले भित्रबाट तपाईँले ककपिटमा बसेर चलाउनु हुँदाखेरि चाहे मान्छे सानो होस् या चाहे ठुलो होस्, उहाँहरूले भित्र बसेर चलाउनु हुँदा चाहिँ अगाडिको भ्यू चाहिँ क्लियर देख्न सकोस् भनेर चाहिँ हामीले यो सानो बनाइदिएको। तर जब तपाईँले भित्र बस्नुहुन्छ, यो 5 सिटरको गाडी हो, 4 सिटर हो, तर 5जना बस्नु मिल्छ। भित्र बस्ने चाहिँ तपाईँको लेग रुमहरू, हाइटहरू चाहिँ तपाईँले एकदमै मजाको स्पेसियस पाउनुहुन्छ यो गाडी चाहिँ। ठ्याक्कै यो गाडी हेर्नुहुँदा चाहिँ बाहिरबाट सानो देख्दा पनि भित्र चाहिँ सेन्ट्रोको जत्रो स्पेस छ यो चाहिँ यो गाडीमा चाहिँ। अब यसमा फिचरहरूको कुरा गर्नु पर्नु हुँदाखेरि चाहिँ हजुरले यसमा एयरब्याग पाउनुहुन्छ, सिङ्गल एयरब्याग पाउनुहुन्छ, पावर स्टियरिङ पाउनुहुन्छ, चारवटै पावर विन्डो पाउनुहुन्छ, सेन्टर लक पनि पाउनुहुन्छ, चाइल्ड लक सेफ्टी पनि सिस्टम पनि पाउनुहुन्छ, सिट बेल्ट बजर सिस्टम पाउनुहुन्छ, पार्किङ ब्रेकको सिस्टम पाउनुहुन्छ। तपाईँले अब स्टेरिङ माउन्टेड कन्ट्रोलहरू पाउनुहुन्छ, जुन चिजले गर्दा तपाईँले भित्र बसेर गाडीबाट म्युजिक सिस्टमको लागि भित्रबाटै चलाउन सक्नुहुन्छ। इभन यसमा एबिएसहरू पनि छ, इबिडीहरू पनि छ तपाईँको ब्रेकिङको सिस्टमको लागि, सेफ्टी मेजरको लागि। एयरब्याग त मैले भनिहालेँ। प्लस तपाईँको यसमा अब एन्ड्रोइड अटोदेखि लिएर एप्पल कारप्लेदेखि लिएर रिभर्स पार्किङ क्यामेरादेखि लिएर ब्लुटुथ कनेक्टिभिटीदेखि लिएर सबै पाउनुहुन्छ हजुरले। भित्र गाडीमा हेर्न सक्नुहुन्छ, अलरेडी लेदर सिट राखेको छ। ड्यासबोर्डहरू हेर्न सक्नुहुन्छ, सिट र ड्यासबोर्ड तपाईँको गाडीको कलर अनुसार म्याचिङ गरेर राखेको छ हामीले यसमा।
एसक्युब इन्टरप्राइजेसले काठमाडौँ, विराटनगर तथा इटहरी स्थित आफ्नो सोरुमबाट हेनरी भोल्ट्सको बिक्री वितरण गर्दै आइरहेको छ।
सुरुवाती चरणमा 10 करोडबाट हामीले स्टार्ट गरेका हौँ। अब अहिले त्यो करिब करिब 30-35 करोड जस्तोको उसमा सञ्चालन भइरहेछ। त्यो लागत त अब जति भए पनि पुग्दैन। त्यसमाथि हामीले वर्कसप पनि बनाएका छौँ। धुम्बाराहीमा वर्कसप सञ्चालनमा रहेको छ। विगत 2 वर्षदेखि हामीले वर्कसप त्यहाँबाट सञ्चालन गरिरहेछौँ र थप अन्त पनि सञ्चालन गर्ने क्रममा छौँ र चार्जिङ स्टेसनहरू पनि हामीले चाहिँ विभिन्न ठाउँमा निर्माण गरिरहेछौँ। त्यसले गर्दाखेरि अब यो लागत त बढ्दै नै गइरहेको हुन्छ एभ्री इयर। अब बिजनेस राम्रो भयो भने त्यो लागत अझै थप पुँजी थप गर्नमा अलिकति व्यवसायीलाई मन लाग्छ, भएन भने अलिकति त्यो डाउन हुने कुरा हुन्छ। तर हाम्रो चाहिँ एभ्री इयर बढ्दै नै गइरहेछ, व्यवसाय पनि बढ्दै गएको छ, यो चाहिँ लागत पनि बढ्दै गइरहेछ। जनशक्ति र भौतिक संरचनाको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले चाहिँ नेपालमा दुईवटा तीनवटा सोरुमबाट चाहिँ यो सञ्चालन गरिरहेका छौँ, काठमाडौँ, विराटनगर र इटहरी। र तीनवटा सोरुममा सेल्सको पोइन्ट अफ भ्यूले गर्दाखेरि चाहिँ त्यति धेरै स्टाफ त हुनुहुन्न। हामीले चाहिँ किन भन्दाखेरि हाम्रो मेन मोटो भनेको कस्टमरलाई सस्तोमा गाडी उपलब्ध गराउनु हो र हाम्रो यो मोटो होइन कि महँगो ठाउँमा महँगो एरियामा चाहिँ गाडी डिस्प्ले गरेर त्यो भार चाहिँ कस्टमरलाई पार्ने हाम्रो चाहिँ त्यो ऊ छैन। सकेसम्म कस्ट रिडक्सनमा गएर त्यो कस्ट चाहिँ कस्टमरलाई नपरोस्। किन भन्दाखेरि मैले 5 लाखको भाडा तिरेर कहीँ सटर हालेर बस्छु भने त्यो 5 लाखको भार त मैले मात्रै बेहोर्दिनँ नि त, त्यो भार भनेको त अल्टिमेटली कस्टमरलाई जाने हो। त्यो भएर चाहिँ हामी चाहिँ सकेसम्म कस्ट रिडक्सनमा नै गइरहेछौँ। सानो सोरुमले नै दुईवटा गाडी डिस्प्ले गर्ने, हामीले डिलरहरूलाई पनि त्यही भन्छौँ, तपाईँलाई ठुलो सोरुम ठुलो भाडा भएको सोरुम चाहिँदैन, सानो सोरुम भए पुग्छ, तर त्यहाँ इनफ डिस्प्ले चाहिँ इनफ हुनु पऱ्यो, एटलिस्ट दुईवटा गाडी हुनु पऱ्यो, तर कस्ट कटिङ पनिमा पनि जानु पऱ्यो। त्यो हिसाबले हामीसँग स्टाफ अहिले त सेल्स र सेल्समा 10 जना जस्तो हुनुहुन्छ, सर्भिसमा करिब करिब 8 जना जस्तो हुनुहुन्छ।
हाल हेनरी भोल्ट्स गाडी प्रत्येक महिना 15 देखि 20 वटासम्म बिक्री भइरहेको छ। ग्राहकहरूको सुविधालाई ध्यानमा राखी काठमाडौँको धुम्बाराहीमा वर्कसप पनि सञ्चालनमा रहेको छ। चाँडै नै अन्यत्र स्थानमा पनि वर्कसप सञ्चालन गर्ने तयारीमा रहेको छ यो कम्पनी। त्यसैगरी विभिन्न ठाउँमा चार्जिङ स्टेसन पनि निर्माण गरिरहेको छ। निकट भविष्यमा थप दुईवटा नयाँ मोडलका विद्युतीय गाडी नेपाली बजारमा भित्र्याउने तयारीमा रहेको छ यो एसक्युब इन्टरप्राइजेज।
आगामी योजना भनेको चाहिँ अब हामीले चाहिँ नयाँ नयाँ प्रडक्टहरू चाहिँ हामीले थप्दै गइरहेछौँ। नेक्स्ट इयर हामीले चाहिँ दुईवटा मोडल इन्ट्रोड्युस गर्दैछौँ र तपाईँको अहिलेको रिसेन्टको चाहिँ त्यही नै हो। अब दुईवटा मोडल लन्च गरेपछि त्यसको प्रतिक्रिया के हुन्छ, किनभने नेपाली मार्केटमा अलिकति एसयुभी टाइपको, अलिकति जिप टाइपको गाडीहरू चाहिँ मन पराउनुहुन्छ। त्यो मार्केटलाई मध्यनजर गर्दै हामीले एसयुभी इन्ट्रोड्युस गर्न लाग्छौँ र यसैमा पनि हामीले चाहिँ फास्ट चार्जिङ र लङ रेन्जको गाडीहरू चाहिँ इन्ट्रोड्युस गर्दैछौँ। त्यो नेक्स्ट इयरको प्लानिङ छ। नेक्स्ट इयर भनेको विदिन यो 2025 को प्लानिङ हो, त्यो भनेको 2-3 महिनामा चाहिँ स्टार्ट हुन्छ। अब विद्युतीय सवारीमा चाहिँ यस्तो छ, समस्या चुनौतीहरू अब पहिला चाहिँ धेरै नै थिए। चार पाङ्ग्रेमा चाहिँ सुरुदेखि अलिकति कम हो समस्या र चुनौतीहरू, दुई पाङ्ग्रे र तपाईँको तीन पाङ्ग्रेमा अलि धेरै समस्याहरू छन्। चार पाङ्ग्रेमा चाहिँ अलिकति कस्टमरहरूले रुचाइदिनु भएको छ सुरुदेखि नै, तर अलिकति प्रडक्टप्रति अलिकति अनविश्वास चाहिँ छ धेरैलाई। तर न्यू जेनेरेसनले चाहिँ एक्सेप्ट चाहिँ गर्नुभएको छ, फोर विलर कारहरूलाई चाहिँ एक्सेप्ट गर्नुभएको छ। त्यो मार्केट ट्रेन्डले पनि देखिन्छ, किन भन्दाखेरि लास्ट इयर नै 70% सेल्स भनेको इभीको सेल्स भएको छ, बाँकी 30% मात्रै चाहिँ तपाईँको पेट्रोलियम कारहरूको, ग्यासोलिन कारहरूको भएको छ। त्यसले गर्दाखेरि त्यस्तो ठुलो समस्या देख्दिनँ, तर अलिकति डाउट गर्नुहुन्छ कतिपय चाहिँ कम्पनीहरूले चाहिँ सर्भिस सेन्टर इस्टाब्लिस नगरेको अनि सर्भिस पार्ट्समा महँगो गरेको भन्ने गुनासोले चाहिँ अब हामीलाई पनि असर गर्छ। हामी त सस्तो कार बेच्ने कम्पनी पऱ्यौँ, त्यसले गर्दाखेरि तिमीहरूको नि गाडी चाहिँ सस्तो, पार्ट्स महँगो होला, भोलि सर्भिस नदिने होला भन्ने जस्तो डाउटहरू चाहिँ मार्केटमा छ। तर हामीले उहाँहरूलाई चाहिँ विश्वस्त गराएर, सर्भिस सेन्टर देखाएर, पार्ट्सको गोदाम देखाएर चाहिँ हामीले उहाँहरूलाई चाहिँ विश्वस्त गराउँछौँ।
यस एसक्युब इन्टरप्राइजेस प्रालीले गुणस्तरीय, सस्तो र बढी लाभदायक आकर्षक विद्युतीय कार हेनरी भोल्ट्स नेपाली बजारमा उपलब्ध गराई उपभोक्ताहरूको मन जित्न सफल रहेको छ। अहिलेको विश्व परिवेशको माग र आवश्यकता पनि वातावरण मैत्री विद्युतीय कार नै हो। त्यसर्थ तपाईहरू पनि अनेकन दृष्टिकोणबाट धेरै लाभदायक विद्युतीय कारको खोजीमा हुनुहुन्छ भने तपाईको उत्कृष्ट रोजाइ हुनेछ हेनरी भोल्ट्स।